जहाँबाट लिँदा पनि हुन्छ, तर संस्कार र संस्कृति घरैबाट सिकाउनु पर्छ, चाहे छोरा होस् या छोरी।
हुँदैन सुन्दैन त्यहाँको बिग्रेको।
मेरो यता right side, यतापट्टि चाहिँ left साइडमा यसरी नै स्टिलहरू लगाएको छ, प्राय प्राय 9वटा खराङमा। भित्र कति धेरै दग्दी परेको छ चल्यो, अझै पनि blood यसरी नै आउँछ मुखबाट। धेरै पछि आज आफैलाई हेरेर रोएँ, दया लाग्दो पो भइसकेको रहेछु। कसैलाई भन्न नसकेको मात्र हो, कसैले नदेखेको दुःख र पीडासँग लडिरहेको छु म। नमस्ते। बिहान उठ्यो, exercise गरियो। बिहानको यो प्राकृतिक अनि तपाईहरुको सानो सबैको माया सद्भाव अनि तपाईहरुको साथ सपोर्टले गर्दाखेरि म फेरि पनि नयाँ जीवन जिउन नयाँ जीवन पाएको छु। सम्पूर्ण ती मनकारी मनहरूप्रति पनि धन्यवाद। बिहानको यसो exercise गर्दैछु है साथी। पुरा यो बिरामले गर्दा होला नि हौ, फिला पनि यत्रो यत्रो पो भइसकेछ त अब त। बाङ्गाहरू back हुनु आँट्नु भएको छ US. अब म चाहिँ मेरो उयसको लागि हुन्छ। ल बाङ्गाहरू safe journey, ल बाङ्गा छोरा राम्रोसँगले जानुहोस्।
ल ल master, ताल परेछ भने safe journey चाहिँ होइन, फेरि पनि आइन्छ नि यहाँ। मेरो त mood change भयो भने त म फेरि पनि भेट्छु नि, भेट्न सक्छु।
हवस् हवस् हुन्छ बाङ्गा।
सबैभन्दा ठुलो कुरो चाहिँ मन हो कि, मन चाहिँ भयो भने अहिले चाहिँ बिदा मात्र यो formality मात्र पुरा गरेको।
हो माथि यो चाहिँ च्यान डाँडाबाट चाहिँ अब हामी जहाँ चाहिँ अस्ति हामी accident भएको थियौँ त्यहाँसम्म जाने क्रममा धेरै नै धेरै धेरै बिग्रिसकेको छ, बनिँदै पनि छ बाटोहरू। यहाँ माथि अहिले चाहिँ दोकानमा यहाँ कुलबाईसँग नि जान लागिरहेको छ। माथि पसलको अहिलेको अवस्था अलिक धेरै दिन पछाडि हामी चाहिँ फेरि पनि जहाँ चाहिँ म accident भएको थिएँ, भाइ थियो मेरो पछाडि। भाइ हामी यहीँनिर ठोकिएको है
हो नि, यहाँनिर उताबाट bike आउँदै थियो, अनि त्यो बाइकलाई जोगाउने, तपाईँले जोगाउने हुँदा चाहिँ यहाँ माथि चढेको क्या।
उताबाट। हाम्रो त्यतिखेर speed त धेरै थिएन नि होइन?
धेरै थिएन त्यो, 55-60 थियो होला त्यस्तै होला।
अनि bike कता यहीँ ठोकेर चाहिँ
bike यता हो, तपाईँ यहाँ लड्नुभयो, म अलिक परतिर लडेको।
म लडेको चाहिँ यतापट्टि।
यहाँनिर, यहाँ bike यता, म अलिक माथितिर लडेको।
मेरो होस चाहिँ त्यही त accident भएपछि त त्यो भइगयो। त्यो पछाडि चाहिँ कसरी लग्यौ त मलाई हस्पिटलसम्म?
यताबाट bike आउँदै थियो, अनि बजारबाट खाली आउँदै थियो एकजना मात्रै, पल्सरमा आउँदै थियो, निलो पल्सरमा।
बजारबाट यता पथरीबाट? हजुर
त्यसलाई रोकेर अनि पछि बिचमा तपाईँलाई राखेँ, अनि म पछाडि बसेर आएको। तर अनि यहाँ अलिक तलतिर पुगेपछि ambulance आउँदै रहेछ खाली, जाँदै जाँदै रहेछ, अनि त्यसलाई रोकेर त्यसमा चढाएर लगेको।
हजुर, त्यही एम्बुलेन्सले पनि लग्यो।
अँ लग्यो।
जे होस् अब म यसै video मार्फत अब बाइकबाट मलाई त्यहाँसम्म पुर्याउनु हुने उहाँ साथीलाई पनि एकदमै धन्यवाद।
ए अस्ति यहाँ
यहाँ त कोही त मरे पनि अरे नि ठोकिएर माथि Late जाँदै थियो
हामी त देख्यौँ न। अस्ति त्यो सफा अटोमा लाने तपाईँ हो,
हो, अटोमा होइन, उस बाइकमा लगेको।
अटोमा हो।
एउटा मान्छे अटोमा पनि लग्यो।
फेरि पनि पऱ्यो।
हामी त्यहीँ दाउरा राखेको थियौँ यही ठाउँमा।
ए यही ठाउँमा यहाँ त त्यसो भए त
हामीले देख्दा चाहिँ
फेरि कस्तो कुहिने ठाउँमा छ टर्निङमा यार,
यहीँ हो। अस्ति
यहीँबाट है ठोकिएको।
उसलाई त अटोमा लग्यो, दुई तिनजना थियो उनीहरू पनि बाइकमा माथि जाँदै गरेको यहाँ
हजुर यसैमा ठोकिएको।
यसैमा ठोकेर बर्लाङ्ग ऊ यहाँ लडेछ।
हामीले यहाँ
आउँदाखेरि उता नजाने क्या, यसो turning यसो छ नि त, यतै लड्दो रहेछ।
त्यही हो, हामीले यो pitch नहुँदा पनि gravel हुँदा चाहिँ दुईजना माथि लडिरहेको थियो। त्यस्तो अवस्थाको लागि पत्री हस्पिटलसम्म मैले नै पुऱ्याएको थिएँ म र हिसेभाइ आउँदाखेरि। कमसेकम त्यसैको चाहिँ अब भनौँ न अब त्यहाँसम्म पुऱ्याउँदाखेरि भगवान्ले देख्नुभएको थियो होला पछाडि जे भए पनि मलाई पनि अब एउटा bike पछाडि फेरि पनि एम्बुलेन्सले चाहिँ हस्पिटलसम्म पुऱ्याएको रहेछ। जिन्दगीमा बाँचुन्जेल भरिसके राम्रै काम गरौँ, भगवान्ले पनि राम्रै छिनोफानो राम्रै गरिदिनुहुन्छ भन्ने चाहिँ आशा छ। साथसाथै सम्पूर्ण जसले मेरो यति ठुलो उपचार गर्नका लागि सहयोग पुर्याइदिनु भएको छ, जुटाइदिनु भएको छ, उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।